नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, नेपाली सिनेमा अहिले हलसम्म ल्याउन यति गाह्रो रहेछ। विशेष गरी सुटिङ सक्यो, त्यसपछि आएर पोस्ट प्रोडक्सनमा नेपाली जति पनि पोस्ट प्रोडक्सन गर्ने ठाउँहरू छन्, जति पनि स्टुडियोहरू छन्, त्यहाँ सिनेमाको चाप यति धेरै छ कि तपाईँले कुनै सिनेमाको ट्रेलर रिलिजको दिनमा पनि त्यो ट्रेलर रिलिज हुने समयसम्म पनि सिनेमाको त्यो पोस्ट प्रोडक्सनबाट त्यो ट्रेलर बाहिर निस्किँदैन। जहिले निर्माता निर्देशकलाई अन्तिम समयमा किन काम गरेको होला, प्रिमियरको दिनमा साउन्ड मिलेको हुन्न, कलर मिलेको हुन्न, किन भयो होला भन्ने लाग्छ नि। त्यो सिनेमा रिलिजभन्दा एक हप्ता अगाडिबाट मात्रै रस्सा कस्सी दौडधुप हुँदो रहेछ। त्यति धेरै फिल्म प्रोडक्सन हाउस कम भएका हुन् कि काम गर्ने मेन पावर कम भएको हो कि के भएको कुन्नी, तर अहिले सिनेमा निकाल्नको लागि पनि ठुलै पापड बेल्नुपर्ने रहेछ। सिनेमा पोस्ट प्रोडक्सनमा गइसकेपछि धेरै निर्माताहरूको अवस्था मैले अहिले यो देखिरहेको छु, आफ्नो पालो कहिले आउँछ भनेर। अनि पालो कसरी आउँदो रहेछ, एक हप्तापछि रिलिज हुन लागेको सिनेमाको काम एक हप्ता अगाडि रिलिज हुन लागेको फिल्मको नसकेसम्म नहुने, त्यसपछि त्यो फिल्मको भन्दा पछाडि आउने फिल्मको काम फेरि त्यो फिल्मसँग हुने, भनेपछि त्यो रस्सा कसीले काम भइरहेको छ, जसले गर्दा कुनै पनि सिनेमामा एकदम फाइनेस्ट, ओहो क्या गजबको बिजिएम, क्या गजबको काम भएछ सबै चिज भनेर भन्न सक्ने अवस्थै छैन। किनकि एउटा कुरो कम मेन पावर छ, त्यसपछि सबैजना बिजी, स्टुडियोमा फिल्म प्याका प्याक छ, यो अवस्था छ। कहिलेकाहीँ त लाग्छ नेपालमा पोस्ट प्रोडक्सन गर्ने जति पनि हाउसहरू छन् तिनको सङ्ख्या बढ्नुपर्ने हो कि मेन पावर बढ्नुपर्ने हो कि, त्यो अवस्था देखिएको छ। धेरै खालको सिचुएसन मैले देखेँ, निर्माताहरू अहिले दिनभरि पोस्ट प्रोडक्सनमा गएर बसिरहेका हुन्छन्, मेरो पालो कहिले आउँछ भनेर, यो खालको अवस्था देखिएको छ। त्यसले गर्दा कहिलेकाहीँ सिनेमाको गीत सङ्गीत आउन, ट्रेलर आउन ढिलो हुन्छ, कहिलेकाहीँ सिनेमा प्रिमियरको लागि फाइलै आइपुगेको हुन्न, इन्कोडिङमा जहिले तनाव हुन्छ। यो समस्या चाहिँ पोस्ट प्रोडक्सनबाट फिल्म निकाल्नलाई बहुत गाह्रो रहेछ। त्यस कारणले गर्दा यो तर्फ पनि सबैले सोच्नुपर्ने देखियो। दर्शकवृन्द, यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, फागुनको 23 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो होस्टेल 3 र होस्टेल भन्ने नामको आफ्नै विरासत छ। थुप्रै स्टार यो सिनेमाले जन्माइसकेको छ होस्टेल र होस्टेल 2बाट। अब होस्टेल 3 को ट्रेलर आइसकेपछि यो फिल्मबाट स्टारहरूको जन्म होला कि नहोला, नेपाली फिल्मले नयाँ अनुहार पाउला कि नपाउला भन्ने पनि छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो सिनेमा जुन रहेको छ यसलाई शशाङ्क कणेलले निर्देशन गरेका हुन्, जसले 500 भन्दा बढी म्युजिक भिडियोको निर्देशन गरेर फिल्ममा उनको यो डेब्यू निर्देशन हो। र यो सिनेमामा तपाईँले पारस बम ठकुरी कुलबाई जो टिकटकबाट उदाएका थिए, त्यस्तै गरी रिहान गिरी, पदम तामाङ, आशिष घिमिरे, सिमरन पन्त, हेना नगरकोटी, समा पराजुली, प्रवीण खतिवडा, उमर खान, दिनेश ऋषि, सुभाष गजुरेल, उत्तम केसी लगायतका थुप्रै कलाकारलाई भेट्नुहुन्छ र त्यसमध्ये थुप्रै अनुहार अझ भनौँ लिड क्यारेक्टर चाहिँ नयाँ छन् दर्शकवृन्द। र यसको ट्रेलर तपाईँले सरसर्ती हेर्नुभयो भने यसमा फ्रेन्डसिप छ, त्यसपछि गएर द्वन्द्व छ, ग्याङ ग्याङको फाइट छ, प्रेमको कुरा छ, बिछोडको कुरा छ, धोकाको कुरा छ, धेरै कुराहरू छ। तर होस्टेलको एउटा विशेषता के छ तपाईँलाई थाहा छ? होस्टेलको एउटा विशेषता छ कि यसका डायलगहरू क्याची छन्, डायलगहरूले दर्शकहरूको मन छुन्छ, अझ भनौँ युवा पुस्ताको मन बढी छुन्छ। यसपटक पनि केही डायलगहरू छन् जसले दर्शकलाई मन छुन सक्छ, दर्शकहरूको मुखमा झुन्डिन सक्छ। र यो सिनेमाको ट्रेलर हेरिसकेपछि मैले के भने भन्दाखेरि यो सिनेमाबाट कुल बोयले नेपाली फिल्म इन्डस्ट्रीमा एउटा स्टारको रूपमा उदाउने सम्भावना देखिएको छ। ट्रेलर हेरेर मात्र उनी स्टार भइहाल्छन् भन्न अहिले म सक्दिनँ, तर फिल्म हेरेर फुल जुन उनले फिल्म बोकेका छन् र त्यो फिल्म हेरेपछि कुल बोय पारस बमले आफूलाई फिल्म इन्डस्ट्रीमा एउटा स्टारको रूपमा उदाउने चान्स पनि हाई देखिएको छ। तर मलाई सबभन्दा बढी प्रभावित कसले बनायो भन्नुहुन्छ भने म तपाईँलाई बताउँछु, यहाँ दुईजना पात्र छन्। दुईजना पात्र, एउटा आशिष घिमिरे जो केदार घिमिरेका छोरा हुन् दर्शकवृन्द, र अर्का रहेका छन् तपाईँलाई म जानकारी गराउँछु यो फिल्ममा पदम तामाङ। पदम तामाङ हुन् सिक्किमका। यी दुईले भने बढी प्रभावित गराए। र नेपाली सिनेमा इन्डस्ट्रीमा यङ विशेष गरी कलाकार जसले मजाले कमेडी गर्न सक्छ, त्यो चटपटे भन्छौँ नि हामी, पहिला सलोन बस्नेतले गर्थे चटपटे क्यारेक्टर, चटपटे चटनी हुन्छ नि, हो चटनीको काम चाहिँ यी दुई कलाकारले अरू फिल्ममा गर्न सक्छन्। यी दुईको डिमान्ड धेरै आउन सक्छ। अब आशिष घिमिरेले पनि एउटा आफ्नो फ्यामिलीको विरासतलाई धान्नुपर्ने छ। पदम तामाङ सिक्किमबाट आएर नेपाली फिल्म इन्डस्ट्रीमा दर्शकहरूको माया पाउन खोजिरहेका छन्। भनेपछि यी दुई कलाकारको दिमाग र यी दुई कलाकारले बढी फोकस गराउन सक्छन्। तर हलसम्म कुल बोयको कारणले गर्दा धेरै दर्शक आउने सम्भावना छ कि उनको फ्यान क्रेज यति गजबको छ कि कुल बोयले दर्शकहरूलाई हलसम्म तान्ने क्षमता भने राख्छन् दर्शकवृन्द।
र सरसर्ती हेर्दा सिनेमाको ट्रेलर सँगसँगै यसको जुन टर्न एन्ड ट्विस्ट छ त्यो फिल्ममा होला, ट्रेलरमा एकदम कम देखाइएको छ। टर्न एन्ड ट्विस्ट पक्कै पनि हुनुपर्छ फिल्मभित्र, त्यो पक्कै पनि होला। र थुप्रै यस्ता डायलगहरू जुन फिल्म हेर्दा अझै मजा आउने खालका डायलगहरू पनि माधव शर्माले लेखेका होलान् यो फिल्ममा भन्ने मलाई आश छ। र फागुनको 23 गते होस्टेल 3 भन्ने सिनेमा चाहिँ अडियन्सको लागि एकदमै फ्रेस देखियो, भनेको नयाँ अनुहार, एकदम रमाइलो कथावस्तु, आफैले भोगे जस्तो, आफ्नै कथा जस्तो यो खालको देखियो भनेपछि यो सिनेमाले बक्स अफिसमा एक प्रकारको जादु छर्न सक्छ, एउटा कमालको व्यापार गर्न सक्छ भन्ने मेरो बुझाइरहेको छ। दर्शकवृन्द, तपाईँलाई होस्टेल 3 को कस्तो लाग्यो ट्रेलर टिजर पक्कै पनि तपाईँले बताउनु होला। तपाईँले जानकारी गरौँ, यसमा शशाङ्क कणेलकै कथा रहेको छ, शङ्कर कोइराला यसका एक्जिक्युटिभ प्रोड्युसर हुन् दर्शकवृन्द, र अर्जुन तिवारीले यो फिल्मलाई खिचेका हुन्, माधव शर्मा यसका लेखक हुन्। भने थुप्रै टिमहरू जो छन् एकदम नयाँ नयाँ टिमले यो फिल्म बनाएका छन् र यसको टिक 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 भन्ने एउटा जुन गीत छ त्यो सुपरहिट भइसकेको छ। भनेपछि फागुन 23 गते +2 जेनेरेसनलाई, युवा पुस्तालाई हलसम्म तान्नको लागि यो फिल्मले ठुलो भूमिका खेल्ने देखिन्छ। र यो फिल्मबाट सम्भवतः पारस बम ठकुरी, जसलाई हामी कुल ब्वाई भन्छौँ, उनी स्टारको रूपमा उदाए भने अचम्म नमान्दा हुन्छ। दर्शकवृन्द, यसमा जोडिहालौँ कि पारस बमलाई धेरैले टिकटकबाट आएको, नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको के भन्छ नाटकमा, थिएटरमा थुप्रै कलाकार मेहनत गरिरहेका छन्, दुःख गरिरहेका छन्, तिनले अवसर पाइरहेका छैनन्, तर यहाँ टिकटकमा आएर दुई चारवटा टिकटक बनाएर लाइभ बस्ने बित्तिकै हिरो भइदिने भन्ने खालका प्रश्नहरू पारस बमले बारम्बार खेपिरहेका छन्। तर म एउटा कुरा तपाईँलाई भन्छु है, तपाईँको धारामा मेलम्चीको पानी आओस् या ट्याङ्करबाट आओस् या बोरिङबाट आओस्, तपाईँले पानी चाहिँ शुद्ध खानुपर्छ, शुद्ध पानी आउनुपर्छ। कहिलेकाहीँ मेलम्चीबाट आउने बित्तिकै त्यो पानी शुद्ध हुने, बोरिङबाट आउने बित्तिकै त्यो पानी शुद्ध हुने, ट्याङ्करबाट अरूतिरबाट आउँदा त्यो पानी खान योग्य हुन्न भन्ने हुँदैन। हो, त्यस्तै कुन प्लेटफर्मबाट कसरी आयो भन्दा पनि त्यो व्यक्तिले कस्तो काम गरेर त्यो व्यक्ति त्यो पात्रको लागि डिजर्भिङ छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो। अहिले प्लेटफर्महरू धेरै छन्, टिकटकबाट आउनै नहुने, सबैजना इन्स्टाग्रामबाट अडिसनबाट आउनुपर्छ, खोजिनुपर्छ भन्ने हुँदैन, आफ्नो खालको हुन्छ क्यारेक्टर। अब पारस बमलाई बारम्बार लाग्ने गरेको आरोप के भने तपाईँ टिकटकबाट आउनु भएको छ, तपाईँले त मेहनतै गर्नु भएको छैन, त्यत्तिकै हिरो हुनुभयो, यस्तै भनिन्छ होइन। मैले भने नि, पारस बम कहाँबाट आयो भन्ने प्रश्न होइन, आएर उनले कस्तो काम गरे भन्ने प्रश्न हो। र उनले यदि काम डिजर्भिङ गरेका छन् भने उनी कहाँबाट आए छोडिदिनुहोस्। कहिलेकाहीँ राम्रै ठाउँबाट आएकाहरू पनि एक दुईवटा फिल्मबाट फ्लप भएर अस्ताएका छन् दर्शक। हो, पारसलाई यही प्रश्न आएर उनले गजबको एन्सर दिए, तर पारसको एउटा बोल्ने बानीमा चाहिँ है है लाउने बानी रहेछ। पारस बमले के भने है, एकचोटि यहाँ सुन्नुहोस् त।
यो छविलाई मेटाएर अगाडि बढ्नुभन्दा पनि म यही ठाउँबाट आएको, टिकटकबाटै आएको एउटा केटा हो है, टिकटकबाट कसैले गरेर देखायो है भन्ने चाहिँ उदाहरण बन्न चाहन्छु सबैको अगाडि होइन। किनकि मलाई चिन्ने मान्छे अडियन्सहरूले मेरो सर्ट भिडियोहरू मैले पहिला कस्तो बनाउँथेँ, म कुन क्वालिटीबाट कहाँ छु, अहिले हजुरहरू मलाई यत्रो लाइन खिचिराख्नु भएको छ होइन, म कस्तो ठाउँबाट आएको, म के गरेर आएको, त्यो कुरा बुझ्ने अडियन्सले पक्कै थाहा पाउँछ कि ओहो यो मान्छेले चाहिँ डिजर्भ गर्छ है भन्ने चाहिँ लाग्छ होला मान्छेलाई।
ल हेर्नुहोस्, पारसको एन्सर गजब छ। उनी टिकटकबाट आएर पनि यो ठाउँमा पुग्यो है यो केटा भनेर आफूलाई डिजर्भिङ गर्न चाहन्छन्, त्यो ठाउँमा देखाउन चाहन्छन्। पक्कै पनि यसमा हामीले साथ दिनुपर्छ। मैले बारम्बार भने, कुल बोय कहाँबाट आए छोडिदिनुहोस्, उनले कस्तो काम गरे त्यो हेर्नुहोस्। होस्टेल 3मा तपाईँले कुल बोयले गजबको काम गरेको लाग्यो भने साँच्चीकै टिकटकबाट आउने कलाकार टिकटकमै 15 सेकेन्डको भिडियो बनाएर वा लाइभ बसेर बस्नुपर्छ भन्ने पनि छैन, उसले त्योभन्दा बढी पनि फड्को मार्न सक्छ। कुल बोय सायद यही साबित गर्न खोजिरहेका छन् दर्शकवृन्द। दर्शकवृन्द, नेपाली सिनेमाको रोमान्सको किङ को हो, रोमान्सको राजा को हो? नेपाली फिल्ममा हरेक कलाकारलाई एउटा एउटा ट्याग दिएको छ, तर धेरैजसो हामी रोमान्टिक हिरो भन्ने बित्तिकै चक्लेटी अनुहार भएकोलाई बढी मान्छौँ। र निर्देशक सन्तोष सेनले चलचित्र बलिदानको छायाङ्कन सकेर आएपछि चलचित्र मायावीको ट्रेलर सेयर गर्दै नायक पल शाहलाई रोमान्टिक किङ भनेका छन्, भनेको रोमान्सको राजा। नेपाली फिल्म इन्डस्ट्रीमा यदि कोही रोमान्सको राजा छ भने त्यो नायक पल शाह हो, सन्तोष सेनले यही भनेका छन्। अब सिनेमाको ट्रेलर आएको छ, निकै भ्युज पाएको छ, 15 लाख भ्युज पाइसक्यो, दर्शकको माया पाएको छ। र पल शाहले आफ्नो करियरको सुरुवात पनि 9 ल 4बाट गरेका थिए, जहाँ उनी रोमान्टिक अवतारमा थिए। बिचमा उनले केही फरक फरक खालका फिल्म गरे, एक्सन फिल्म गरे, तर उनले रोमान्सलाई छोडेका छैनन्। उसो त नेपाली फिल्ममा अरू पनि चक्लेटी नायक छन् जसलाई हामी रोमान्सको हिरो, रोमान्सको राजा भन्छौँ, तर सन्तोष सेनले भने पल शाहलाई रोमान्सको राजा भनेका छन्।
र मायावी हेरेपछि पल शाहलाई तपाईँले अझै रोमान्सको राजा, प्रेम गर्नको लागि जन्मिएको हिरो भन्न सक्नुहुन्छ। यसपछि उनले अरू थुप्रै फिल्ममा काम गर्दैछन् जहाँ उनको रोमान्टिक अवतार देख्न सकिन्छ। यी बाहेक अरू नेपाली फिल्ममा थुप्रै नायकहरू छन् जसले रोमान्स गरिरहेका छन्। तर तपाईँले सन्तोष सेनको जुन भनाइ छ रोमान्सका राजा, किनकि सन्तोष सेन पनि फेरि कलाकारलाई एउटा एउटा ट्याग दिनको लागि माहिर मानिन्छन्। यसपटक उनले पल शाहलाई रोमान्टिक किङ भनेका छन्। तपाईँलाई के लाग्छ, पल शाह नेपाली फिल्मका रोमान्टिक किङ हुन् त? तपाईँलाई लाग्छ भने कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला र फागुन 14 गते मायावी आउँदैछ, त्यो हेर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द, नायक सुशील श्रेष्ठ बन्दुक बोकेर हिँडिरहेका छन्। गाडी नै गाडीको बिचमा सुट लगाएर उनी बन्दुक देखाइरहेका छन्। यो कहाँ भन्नुहुन्छ भने यो आउटलको एउटा दृश्यको छायाङ्कन हो। यो प्रमोसनल दृश्यको छायाङ्कनको क्रममा तपाईँलाई जानकारी गरौँ, गाडी नै गाडी राखेर यो दृश्य खिचिएको छ। र यति बेला नेपाली फिल्ममा एउटा सिनेमा प्रतीक्षित छ बेग्लै तरिकाले, त्यो हो आउटल दफा 219। विकी अग्रवालको निर्देशनमा तयार भएको यो सिनेमा जुन फागुनको 29 गतेबाट आउँदैछ र यो सिनेमाको एउटा प्रमोसनल भिडियो सुट गरिएको छ जहाँ सुशील श्रेष्ठ केही युवाहरूको साथमा तपाईँले हेर्नुभयो भने टक्क कोट प्यान्ट लगाएर बन्दुक बोकेर कुदिरहेका छन्। भनेपछि केही त आउँदैछ भन्ने छ। र नेपाली सिनेमामा यो लेभलको पनि एक्सन बन्छ, यो लेभलको पनि नेपाली फिल्मको कुनै नायकले दुःख गर्न सक्छ भनेर सुशील श्रेष्ठले आउटल दफा 219 मा देखाएका छन्। यसको ट्रेलर केही दिनमा आउनेछ, तपाईँलाई अझ लाग्नेछ ओहो यस्तो पनि फिल्म बन्छ नेपालमा भनेर। तर यसपटक भने कथावस्तु विशेष छ, तपाईँले सरप्राइज पाउनुहुन्छ कथावस्तुमा। त्यसपछि यसको एक्सन कोरियोग्राफी जहाँ 50 मिनटसम्मको एक्सन छ भनेको होल एक्सन टोटल जोड्दा 50 मिनट छ र सुशीलको यो मेहनतले पनि आउटल दफा 219लाई प्रतीक्षित बनाएको छ। छुट्टै खालको क्रेज छ यो फिल्मको। हेरौँ यो जुन प्रमोसनल भिडियो सुट भएको छ यसले अझ दर्शकहरूको जुन एउटा साथ छ, जुन एउटा उत्साह छ त्यसलाई कसरी बढाउनेछ। तर यति बेला भने सुशील श्रेष्ठ सुट पाइन्ट लगाएर बन्दुक बोकेर यो फिल्मको लागि सुट गरिरहेका छन्। दर्शकवृन्द, चलचित्र कल्लीका लागि कलाकार उत्तम प्रधान नेपाल आएका छन्। सिनेमाका प्रस्तुतकर्ता किरण नेपालीले उनलाई स्वागत गरे र कल्लीको छायाङ्कन भोलिबाट सुरु हुँदैछ। लक्ष्मण सुनारको कथा निर्देशन र महेश दवाडीको लेखनमा तयार हुन लागेको सिनेमा कल्ली, जसलाई 35 दिन नेपालमा खिचिनेछ र यो सिनेमा तपाईँले थुप्रै कलाकार देख्नुहुन्छ। सौगात मल्ल, बेनिसा हमाल, त्यस्तै गरी वर्षा राउत लगायत कलाकार यो फिल्ममा छन्। उत्तम प्रधान पनि फिल्मको लागि नेपाल आएका छन् र उनलाई निर्माता किरण नेपालले स्वागत गरेका छन्। र एक दशकभन्दा लामो समयपछि उत्तम प्रधानले नेपाली फिल्ममा कमब्याक गर्न आँटेका हुन्। दर्शकवृन्द, कुनै समयमा दर्पण छाया जस्तो फिल्म दिएपछि चर्चामा रहेका उत्तम प्रधान बीचमा उनी हराए, तर उनी फेरि फिल्ममा आउँदैछन्। उनलाई हामी कल्लीमा स्वागत गर्न चाहन्छौँ र कल्ली कस्तो बन्छ, कसरी यसको काम हुन्छ, हामी तपाईँलाई पक्कै पनि रिपोर्टिङ गर्नेछौँ। चलचित्र कल्ली जसले दर्शकहरूलाई एउटा फरक खालको कथावस्तु प्रस्तुत गर्न खोजिरहेको छ, यसका लागि उत्तम प्रधान नेपाल आएका छन् र उनी 35 दिनभरि नै यो सिनेमाको छायाङ्कनमा व्यस्त हुनेछन्। दर्शकवृन्द, चर्चित गायक सुजन चापागाई र उनको टिमलाई अमेरिकाले भिसा दिएन। तपाईँलाई जानकारी गराउँछु म। उनीहरू मार्चदेखि आयोजना हुन लागेको एउटा जुन साङ्गीतिक टुर थियो त्यो साङ्गीतिक टुरका लागि अमेरिका जाँदै थिए। तर सुजन चापागाई र उनको ब्यान्डका सदस्यहरूमध्ये तपाईँलाई जानकारी गरौँ, 8 जना मध्ये एकजनाले मात्रै भिजा पाए र एकजनाले मात्रै भिजा पाएपछि उनीहरूको साङ्गीतिक टुर क्यान्सल भएको छ। सुजन चापागाईले आज सामाजिक सञ्जालमा लेखेका छन्, प्रिय दर्शक श्रोता नमस्कार। यही मिति 2025 मार्चदेखि अमेरिकाको विभिन्न राज्यका विभिन्न सहरमा तय भएको हाम्रो साङ्गीतिक यात्रा आरोह अमेरिकी tour Sujan Chapagain and the band कार्यक्रम हालै अनिश्चित भएको छ। नेपाल स्थित अमेरिकी राजदूतावासमा आज भिसाको लागि भएको अन्तर्वार्ताको क्रममा हामी 8 जना ब्यान्डका सदस्यमध्ये एकजनाले मात्र भिसा प्राप्त गर्दा पूर्वनिर्धारित कार्यक्रमहरू प्रभावित बनेका छन्। लामो समयदेखि नेपाली गीत सङ्गीत मार्फत नेपाली दर्शक श्रोतालाई कसरी गुणस्तरीय सिर्जना प्रेषण गर्न सकिन्छ भनेर मेहनत गरिरहेका कुरा दर्शक श्रोताहरूले बुझिदिनु भएकै छ। लगभग 2 वर्षको आन्तरिक तयारी पश्चात अमेरिकाबाट प्रत्यक्ष म्युजिकल लाइभ जर्नी पुनः सुरुवात गर्ने बाचा पुरा गर्न नसक्ने जानकारी गराउँदा निकै नमिठो अनुभव पक्कै पनि भएको छ। यो अनिश्चितताको कारण पर्न गएको असरप्रति सम्पूर्ण आयोजक, दर्शक तथा शुभचिन्तकप्रति क्षमा याचना गर्न चाहन्छु। हाम्रो भेट पुनः हुनेछ भनेर सुजन चापागाईले स्ट्याटस लेखेका छन् र उनका ब्यान्डका 8 जना मध्ये 7 जनाको भिजा रिजेक्ट भएको छ र सुजन चापागाईको पनि भिजा रिजेक्ट भएको छ। भनेपछि अमेरिकाको बदलिँदो नीति, त्यसको कारणले गर्दा नेपाली कलाकारहरूले पनि यो अवस्था भोगिरहेका छन् र उनको अमेरिकाको टुर अनिश्चित भएको जानकारी उनले सामाजिक सञ्जालबाट गराएका छन्। तर मलाई दुःख लाग्छ, नेपालका नाम चलेका रिनाउन यस्तो चर्चित गायक गायिका, नेपालका नायक नायिकाहरूलाई पनि कहिलेकाहीँ विदेश जाँदाखेरि यो खालको समस्या भोग्नुपर्छ। यसले पक्कै पनि कहीँ कतै तपाईँको चित्त पनि दुख्छ, हाम्रो चित्त पनि दुख्छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र हाम्रो भिडियोमा आफ्नो प्रतिक्रिया दिनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। र जहाँ जाँदै तपाईँ नयाँ नयाँ नेपाली फिल्म हेर्न चाहनुहुन्छ घरमा बसेर भने कृपया तपाईँले MSM app download गर्नुहोला। त्यहाँ तपाईँले नयाँ नयाँ नेपाली फिल्म हेर्न पाउनुहुन्छ, टेलिभिजनमा, मोबाइलमा, तपाईँको ट्याबमा। आजको लागि चियो चर्चाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।